संविधान र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी। मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा लियो, यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदिउँ यसलाई, यसो 8-10वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ। अर्कोले ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर, अनि सबले ताली बजाइदिइहाल्छ, होइन लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ। अनि म यसो सम्झिन्छु, म त्यो पहिलो संविधान सभामा पनि थिएँ, दोस्रोमा पनि थिएँ, संविधानपछिको अवस्थामा पनि भने मैले यति नजिकबाट यो संविधानको बेलाको घटनाहरू देखेको छु। म हिजो मेरो परिवारसँग एकछिन त्यहाँ गोदावरी भिलेज रिसोर्ट गएको थिएँ, त्यो भूकम्पले भत्किसके पछाडि हिजो पहिलोचोटि गएको। अनि त्यो पुरानो कोठाहरू सोधेँ मैले त्यहाँ, त्यो कोठाहरू किन सम्झेको भन्दाखेरि भने त्यो पहिलोपटक त्यो मौलिक हक सम्बन्धी विषयहरू लेख्ने बेलामा हामीहरू त्यो कोठा कोठा कोठामा बसेका थियौँ कि, अनि माओवादीको नेता हुनुहुन्थ्यो सिपी गजुरेल, अनि सिपी गजुरेलले चाहिँ लाइक के एउटा कोठामा फकाउनुमा बसेको थियो भने वर्षमा एउटा नेपालीले यतिभन्दा बढी सम्पत्ति कमाउन पाइँदैन भन्ने कुरा संविधानमा लेख्नुपर्छ भन्ने उहाँको अडान थियो। अनि म चाहिँ उहाँलाई कोठामा बसेर होइन हजुर संविधानमा यस्तो कुरा लेख्न त मिल्दैन नि हजुर भनेर मैले उहाँलाई फकाएको सम्झिन्छु। संविधान लेख्ने सुरु गर्ने बेलामा वर्षमा यतिभन्दा बढी सम्पत्ति कमाउन पाइँदैन भनेर संविधानमा लेख्नुपर्छ भन्ने ठाउँबाट छलफल सुरु गरेर 72को संविधान बनाउँदै गर्दा त्यो ठाउँसम्म आइपुगेको हामीहरू। पहिलो संविधान सभा भङ्ग भएको, दोस्रो संविधान सभाको बेलामा करिब करिब चाहिँ माओवादी संविधानमा सहभागी नहुने अवस्था बनेको, मधेस केन्द्रित दलहरू सहभागी नहुनु भएको र पहिलो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा, दोस्रो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि बडो कुशलतापूर्वक छलफल गरेर उहाँहरूलाई सहभागी गराएर संविधानको प्रक्रियामा असोज 3 गते हामी एक्लै संविधान दिवस मनाएको, कोही कोही साथीहरूले कालो दिवस मनाउनु भयो। केही कुराहरू अझै पनि बाँकी छ, अझै यो भित्रका सन्दर्भ, त्यो बिचमा जनजाति आन्दोलन भयो, त्यो बिचमा दलित आन्दोलन भयो, त्यो बिचमा थारू आन्दोलन भयो, त्यो बिचमा मधेस आन्दोलन भयो, यो सबै कुरा देखेर आएको। अहिले पनि प्रदेशको नामहरूका बारेमा समस्याहरू छ नि त, मुद्दाहरू छ नि, कहाँ गएको छ, कति डेलिकेट छ अहिले पनि। यो विषयहरूको सन्दर्भमा यो नुआन्सेसहरूलाई नबुझिकन, यो के पनि कुरालाई के पनि नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन सरकारको म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनुभएको छ, एउटा कुरा बोलिदिनु भएको छ, एउटाले एउटा थप दिएको छ, अर्कोले अर्को ठोक दिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ, त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अर्को एउटा चिन्ता गर्नुपर्ने विषय चाहिँ यो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरिका हाम्रा नुआन्सेसहरूलाई पटक्कै पनि, त्यसको संवेदनशीलतालाई पटक्कै पनि सरकार सञ्चालन गर्ने साथीहरूले त्यसलाई ख्याल गरिराख्नु भएको छैन, त्यसमा ध्यान दिइराख्नु भएको छैन। हाम्रा संस्थाहरू बलियो बनाउने हो नि त। जस्तो हामी संविधान संशोधन गर्ने पक्षमा छैनौँ, एकदम बकाइदा गर्नुपर्ने छ, पुनरावलोकन गर्नुपर्ने छ, एकदमै गर्नुपर्ने छ, तर यसरी होइन, यस्तो हचुवा पाराले होइन। यहाँ त एकैछिनमा आगो बल्छ। अधिकारको विषय त्यतिखेरसम्म मात्रै गौण हुन्छ जतिखेरसम्म अधिकार प्राप्त भइरहेको अवस्था हुन्छ, तर अधिकारको विषय चलाइयो भनिरहेको बेलामा त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यही बन्छ। भाषाको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, समावेशिताको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, हाम्रो यहाँभित्रका विविधतालाई सम्बोधन गर्ने विषय सबभन्दा बढी महत्त्वपूर्ण विषयहरू बन्छ। तर यी विषयहरूको सन्दर्भमा बडो हल्का पाराले, अझ म त भन्छु बडो लफङ्गा पाराले, ए जे मन लाग्यो त्यही बोलिदिएको, जे मन लाग्यो त्यही गरिदिएको छ, यो अर्को एउटा चिन्ताको विषय हो।